अरे के भएको हो यो? मान्छे पनि छैन। के हो यो ठाउँमा त? के हो, मान्छेहरू पनि छैनन् कि क्या हो? आफ्नो फेरि मालाको घर पनि बाउ खोइ ल। ए बा,
होइन, यसले मलाई कहाँ छोडेर आयो भने?
कहाँ गइरहनु भयो बा तपाईँ पनि? ए कुरो गर्न त
तँलाई घाममा छोडेर हिँड्छस्, पसिनै पसिना भइरहेको बेला।
नरिसाउनु न बा, नरिसाउनु। म पनि झन् आफ्नो मालाको घर सम्झिँदै दौडेको दौड्या दौडे भएको छ बा।
अब बिहा गर्न पाएपछि त केटीको घर दौडेर हिँडिहाल्छस् त। क्या बुढो मान्छेलाई।
त्यस्तो होइन क्या बा, त्यस्तो होइन।
ल कता हो खै तेरो केटीको घर?
ऊ यही हो बा, ऊ त्यो हेर्नु त, ऊ यही हो।
ए पुरानो घर पो रहेछ।
हजुर हो बा, पुरानै रहेछ।
अब भक्तपुर सहरमा सबै पुरानो घर हुन्छ। खै ए हजुर, बोला बोला।
मालाई भनौँ बा,
होइन, घरमा को हुनुहुन्छ भन्।
घरमा को हुनुहुन्छ होला? घन्टी पनि छैन भने कस्तो? घरमा को हुनुहुन्छ होला?
कस्तो राम्रो सिरियल हेरेर बस्या होइन?
ओ माला,
को आएको फेरि? के भयो?
नमस्ते हजुर, नमस्ते हजुर, नमस्कार।
नमस्कार हजुर।
नमस्कार। अनि कसलाई खोज्नु हो? मैले त चिनिनँ यहाँहरूलाई।
अब हामीले त कसलाई खोज्नु नि हजुर, अब छोरी माग्न आएको हजुर हामी त।
छोरी माग्न आउनु भएको?
हजुर हजुर।
नमस्कार नमस्कार। ए मालाको बाबा, मालाको बाबा, मालाको बाबा।
के भयो फेरि? यहाँ टोइलेट मात्रै गएको थिएँ, फेरि बोलिहाल्छु। के भयो?
माग्न आउनु भएको रे, माग्न क्या माग्न।
के माग्ने के?
ए छोरी माग्न आउनु भएको, छोरी।
अब भइगयो नि त हजुर। अब हाम्रो छोरीको नि बिहा गर्ने बेला भएको छ होइन? अब बिहा गर्ने बेलामा अब छोरी माग्न आउनु त राम्रै कुरो हो नि। ए माला, ए छोरी, मुढा लिएर आऊ, दुईटा मुढा झट्टै यहाँ होइन?
हो त।
अनि हजुर अब यसको साथी रहेछ।
हजुर हजुर।
अब बिहाको कुरा हजुर
ए चिनजान रहेछ, सँगै पढे। ए ए
अनि केटाले के गर्नुहुन्छ कुन्नी? के काम गर्नुहुन्छ?
कुनी अब के गर्नुहुन्छ, बसेर कुरा गरौँ न।
हुन्छ।
छिर्दिनँ नि म यहाँभित्र।
होइन, छिर्दैन, हल्का
यो अब नयाँ चिन्नी भन्दा भन्दै यस्तो छ।
अब हजुर यो ठाउँमा नि हजुर, यो वरिपरि यहाँ चाहिँ नि मन्त्रीसम्मको लिङ्क भने मेरो मात्रै हो हजुर।
ए हजुर,
अरू यो घरको कोही मान्छे पनि मन्त्रीसम्म लिङ्क छैन, पिउनसम्मको लिङ्क छैन, मेरो त मन्त्रीसम्म ठुल्ठुला नेतासम्म लिङ्क भयो होइन बुढी?
हो त नि, हो त, हो त, हो।
होइन भन्नु त।
हो त बुढीमा हजुर, अब हजुरको मन्त्री ठुल्ठुलो मान्छेहरू लिङ्क रहेछ, अब हजुरको साइनो जोडेपछि त मेरो पनि लिङ्क भयो।
हजुर। अनि
सबै गएर तेरो बाबु मन्त्री चिनेन भन्दै भन्नुभयो।
होइन, अब बिहाको कुरो गर्न भनेर भन्नुभयो, अब केटाकेटीलाई पनि यसो कुरो बुझ्न दिउँ न त। अब के छ कसो छ उनीहरूको पनि कुरा विचार हामीले मात्रै भनेर हुन्छ होइन पनि?
हुन्छ हजुर।
त्योभन्दा अगाडि चिसो खाने कि तातो खाने होला तपाईँहरू?
ए
अब यस्तो गरौँ न, चिसो खाऊ हजुर।
ए छोरी, चिसो ल्याइदेऊ न त। छ नि त्यो चिसो 2 गिलास पानी लिएर आऊ न त।
चिसो पानी लिएर आऊ दुई गिलास
होइन तातै खाऊ हजुर।
ए छोरी, यसैलाई तताएर चिसो 2 कप, ए सरी तातो पानी लिएर आऊ न त, जाऊ म त चिसो।
तातो अनि अब हजुर के छ भन्दाखेरि अब राम्रै केटा भयो भने, अब राम्रो खानदानको केटा आयो भने त बिहा गर्ने नि हजुर। हामी पनि अब ठुलै लिङ्क मान्छे हो हजुर।
अब हजुरको ठुलै लिङ्क भनेर चाहिँ हामीलाई चाहिँ हेप्न नखोज्नु हजुर। हाम्रो छोरो पनि यो सामाजिक कार्य गर्दै हिँड्छ। के रे भन्छ,
ए
ए हजुर, म त विपद पूर्व तयारी संस्थामा तालिम दिँदै हिँड्छु सर, पुरो सबै समूहहरूमा त्यस्तोहरूमा
ए
समाज सेवा गर्छ हजुर, एकदम राम्रो छ।
गर्छु समाजसेवा।
तातो पानी हजुर, तातो पानी।
खोल्ला है बिस्तारै।
अब
अब पहिला पहिला चाहिँ पहिलाको जमाना छुट्टै थियो हजुर। अब तपाईँको घरमा छोरी के छ, कस्तो काम गर्छ, के के गरेर हिँड्छ भन्थे। अब अहिले हजुर मेरो छोरो त घरमा सबै काम गर्छ, छोराको गुण मान्नुपर्छ हजुर। अहिले त भाँडा माझ्नेदेखि लिएर लुगा धुनेदेखि लिएर सबै आमाको काम गर्छ यसले त, गजब छ।
ए त्यसो भए दुईजना यसो कुरा गर्दा जाउँ न त है।
अब अहिले त पहिला जस्तो जमाना कहाँ छ र? अब पहिला हामीले बिहा गर्दाखेरि घुम्टो ओढेर लिएर आउँथ्यो, अब 2 महिनापछि मात्रै बुढीको अनुहार देख्नु पाइन्थ्यो।
त्यही भने हजुर,
अब अहिले त सबै हेरेर कुरा मिलेर टेन्टरिङ मेन्टरिङ गरेपछि मात्रै बिहा गर्छ।
अहिले त के जाति कल हुँदो रहेछ नि, यहाँ थुतुनो जोडेर उहाँ उहाँ गर्दैछ अस्ति।
भिडियो कल, भिडियो कल। अब यसो एकछिन कुराकानी गर, अब के हो कसो हो, ल
ल जाउँ भट्टा जाउँ बा, बस्यो बा।
छिट छिटै आऊ है, फेरि नहराउने।
बस्नु हजुर, बसेरै कुरो गरौँ न हजुर, बसेरै कुरो गरौँ न हजुर।
आइहाल्यो।
अब
अब कुरा यही हो, अब छोराछोरीले मन पराउला नि, पहिलादेखि चिनजानका रहेछ, अब उनीहरूको कुरा राम्रै होला।
हजुर हजुर, ए अब एक गिलास पिएर ल के अब हाम्रो कुरो, अब हाम्रो कुरो टोया पनि के हेर्नु है।
एक छोरी खाऊ
म एकछिन भित्र गएर आउँछु नि त।
ल अब हजुर के छ भन्दाखेरि हुन चाहिँ मैले छोरीको बिहा अब मन्त्रीकै छोरासँग गर्ने विचार गरेको थिएँ हजुर।
ल। हजुर
अब नेताकै छोरासँग गर्नु भन्ने थियो। अब तै पनि अब तपाईँहरूसँग कुरो मिल्यो भने अब राम्रै तपाईँहरू हुँदो रहेछ, त्यस्तो मिल्यो भने अब गरौँ न हजुर, के जान्छ र अब होइन त।
यही भने हजुर। अब सम्बन्ध त गाँस्ने भने हजुर, अब हजुरको घर अलिक पुरानो रहेछ, अब केही गरी पछि भुइँचालो आयो भने हुन्छ गालाम गुलुम ढल्छ। अब हेर्नुहोस् त तारहरू हेर्नुहोस् त, लथालिङ्ग तार राखेको छ। अब यसरी लथालिङ्ग राख्दा सर्ट भएर आगो लागि हुन्छ नि हजुर। अनि पछि मेरो छोरो ससुराल आउँदाखेरि फ्याट्ट आगो लागि भएर ज्यान गयो भने, अब गल्यामा भुइँचालो आयो भने अब त्यो त अलि रिस्क भयो क्या हजुर।
अब हेर्नुहोस् हजुर, अब छोरी हेर्न आएको भने छोरी मात्रै हेरौँ, घर नहेरौँ। अब घर केलाई हेर्नु? अब जस्तो घर छ अब चलेकै छ, अब अहिलेसम्म हामी यसै बसेकै छौँ, अब अहिलेसम्म लडेको छैन। अब अलि हल्का फुल्का अब चर्क्या छ, अब चर्केर हामीलाई के फरक पर्छ? अब हामीलाई बसेकै छौँ, अब तार पनि अब ल्यान्ठाङ मान्ठाङ यहाँ चलेकै छ हजुर, निर्वाह भएकै छ। अब त्यो घर यस्तो, घर उस्तो, तार यस्तो भन्ने कुरो गर्नुहुन्छ भने चाहिँ कुरो नमिल्न पनि सक्छ हजुर। अब छोरीको मात्रै कुरो गर्ने हो भने केटाकेटीको मन मिल्छ भने चाहिँ बिहा गर्ने हजुर।
अब मैले त्यस्तो भन्नु खोजेको होइन नि हजुर।
अनि कसो त?
अब मैले यहाँ अब भक्तपुरको यो सानो ठाउँमा महल ठडाउनु भने होइन नि हजुर। अब मर्मत सर्मार गर्नुपर्छ, चर्केको छ भने अब भूकम्प प्रतिरोधात्मक रूपमा मर्मत सम्भार गऱ्यो भने पछि भुइँचालो आउँदाखेरि गाल्याममा ढल्दैन हो, त्यो पो भन्न खोजेको त हजुर।
अब हेर्नुहोस् हजुर, त्यस्तै कुरो गर्ने भने त अहिले भर्खरै यो पृथ्वी उत्तानो परेर बार्लाङ गुरुङ सबै मऱ्यो भने क्या होइन? अब घर बाङ्गेर मुनु थिचेर जाने मान्छे मऱ्यो भने अब त्यस्तो भो भने भनेर हुन्छ, भो भने भनेर हुन्छ। अब नभएको कुरोलाई के को भो भने, अब के को भो भने, कुरै न अब भो भने भनेर हुन्छ। ए अनि कसो?
अब मैले त्यस्तो भन्न खोजेको होइन। अब तपाईँ टाठ्या टाठ्या कुरा गर्नुहुन्छ, मैले भन्न खोजेको चाहिँ अब विपद पूर्व तयारी गर्नुपर्छ हजुर। अब केही गरी विपद आयो भने अब धनको क्षति आफैलाई हो नि हजुर। अब पछि यो घर भत्क्यो भने हेर्नुहोस् त ल, भत्किने कन्डिसनमा छैन त, पछि भत्क्यो भने ज्यान जान्छ हजुर।
अब हेर्नुहोस् हजुर, त्यो ज्यान जाने स्यान जाने यस्तो हुने त्यस्तो हुने कुरो चाहिँ नगर्नु हजुर। पहिलेसम्म भएको छैन, के को चुप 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 लागेको थियो, पहिलेसम्म भएको छैन, अब पनि त्यस्तो हुँदैन। अब यस्तै कुरो गर्नुहुन्छ, मेरो घर यस्तो त्यस्तो भनेर हेप्ने कुरो गर्नुहुन्छ भने चाहिँ हेर्नुहोस् हजुर, मन्त्रीसम्म लिगमा भएको मान्छेलाई हेप्नुहुन्छ भने चाहिँ यस्तो कुरो गर्नुहुन्छ भने चाहिँ बिहे हुँदैन हजुर,
छोरा कहाँ गयो? के म गरौँ
चुप लाग्नु,
बिहे हुँदैन।
मर्नु ए छोरा, ए के भयो बा, के भयो?
चुप लाग्नु, चुप लाग्नु। के भन्ला नि समाजले, छिमेकीले छोरीको बिहा त गर्नु पर्यो।
त कहाँ यो घरमा? अह, यो घर मर्मत सम्मत नगरेसम्म म छोरी लिन आउँदिनँ तपाईँको।
मै छोरी दिन्न नि, के को लिन आउँछ? मै दिन्न, के को फुर्ती लाउँछ? यस्तालाई छोरी दिन्छु, मन्त्रीको छोरासँग बिहा गरिदिन्छु यार छोरी म यस्ता बाहिर गएर हेर बुढी, म पनि पिताम्बर हो, पिताम्बर।
अब
यो ठाउँमा मन्त्रीको छोरासँग झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गरिदिन सकेन भने मेरो नाम पनि पिताम्बर होइन। यस्ता अहिले गएर नआएर के फरक पर्छ? जान्छु।
हे भगवान, यही ताल हो नि तेरो बिहा हुँदैन नानी, बुझिस्? बरु यसो हेर त, यता कोही राम्रा छन् कि, यसो तँलाई कुनै मन पर्छ कि हेर। मन पर्छ कि? मन पर्छ भने जा बरु, पहिल्यै जा बरु, तेरो बाबाले बिहा गर्दैलान् जस्तो छैन। कोही छ? ल हेर हेर, सबैजना टाइरी राख्ला।
त्यो पसलको साग हो र मैले यसलाई ल्याएर दिनलाई? कस्तो छोराछोरी छ भने आजभोलि त कुलङ्गारै छ कि क्या हो यो त। बिहा भयो भयो, अब तेरो बिहा स्याहा हुँदैन। हिँड।
हेलो, वाइफाई पनि कस्तो नटिप्यो भने यो काठमाडौँमा, भक्तपुरमा त टिप्छ होला हौ। राउटर पनि कहाँ थियो? ऊ यहाँ रहेछ राउटर पनि। हेलो, कस्तो राउटर, वाइफाई त टिपिरहेछ, फोनै लागेको छैन। हेलो हेलो हेलो, तिमीलाई देखेर मनै खुसी भयो एकैचोटि। अनि कस्तो छ नि तिमीलाई अहिले?
एकदम सन्चै छ। तिमीलाई कस्तो छ नि?
मलाई त कस्तो छ भन्नु, तिमी उता छौ म यता छु, दुःखै छ मलाई त। अनि साँच्चै खाना खायौ त?
खाएँ, तिमीले खायौ?
तिमीले दिएको थियौ र खानालाई? तिमीलाई त
कसरी दिने त तिमीलाई मैले खाना?
बोलाउन त झ्याल चढेरै भए पनि आएर खाइदिउँला नि, के छ र? अनि
बाबा
ठिकै छ नि, बिस्तारै मिल्छ नि बाबाहरूको। अनि साँच्चै के तिमी नरिसाउने भए म एउटा कुरा भनौँ?
के कुरा हो?
पक्का रिसाउँदैन नि?
रिसाउँदिनँ, रिसाउँदिनँ, भन न छिटो।
पक्का हो नि?
पक्का।
तिमीले याद गरेको छौ कि छैनौ होइन, तिम्रो घरमा होइन यता पनि तार उता पनि तार, तार हो कि घर पत्ता लगाउने गाह्रो भयो होइन। अनि यस्तो अवस्थामा if in case तारहरू हावाहुरी लाग्दा, भूकम्प लाग्दाखेरि आगो सर्ट भएर आगो लाग्यो भने के हुन्छ सोच त एकचोटि।
ए, त्यसको बारेमा त सोचेकै थिएन नि। तार त यति गरी पारेर राखेको घरमा।
अब सोच्नु पर्यो नि, तिम्रो मात्र ज्यान होइन कि अब त तिमी मेरो ज्यान हौ नि, बुझ्नु पर्यो नि अब तिमीले। अनि साँच्चै तिमीसँग एम्बुलेन्स, दमकल, हाम्रो रेड क्रस र पुलिसहरूको फोन नम्बरहरू छ कि छैन भन त एकचोटि।
त्यो एम्बुलेन्सहरूको नम्बर नि?
अँ अँ अँ
त्यो त मेरो पुरानो मोबाइलमा थियो कि, यसमा त छैन, सेभ गर्नुपर्छ।
ल ल छिटो सेभ गर होइन, भएन भने ठिकै छ, मलाई भन, म मेसेज स्वाट्ट पठाइदिइहाल्छु है त।
हुन्छ हुन्छ हुन्छ।
है?
तिमीलाई नभने कसलाई भन्ने नि?
हो र। अनि साँच्ची नि देऊ न। कस्तो नबुझे कि तिमीले, देऊ न। बुझ न बुझ, कस्तो बुझ भने छ्या, देऊ न।
त्यो त्यो त्यो।
अँ, त्यही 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 त्यही।
मलाई लाज लाग्छ कि?
कस्तो लाज नमान न क्या।
साँच्ची दिने हो?
अँ, देऊ देऊ देऊ। आइया, आया, मुखमै लाग्यो, कता हो जलेको, कता जल्यो? ए ला, तरकारी पकाइरहेको थिएँ, डढेछ। ए, म तिमीलाई पछि कल गर्छु है। ए।
बसेर दुई चारवटा कुरा काटौँ न त भनेको, फेरि घरको याद आएर हैरान पर्यो। अब छोरालाई विदेश पढ्न जानु पर्ने, सबैको सिको सिक्नु पर्ने, नपठाऊ भने झगडा गर्ला भन्ने डर है। घरको काम जति सबै छोराले सघाउँथ्यो मलाई, भात पकाउनु, लुगा धुनु, यसो सबै यताउति जम्मै सघाउँथ्यो। आफू त बसेर यसो सोफामा बसेर सिरियल हेर्नु मजाले पाइन्थ्यो। अब छोरा गएदेखि कस्तो दुःख भएको छ भने, छोरीलाई काम गर्न त भन्यो भने होमवर्क छ भन्छ, खोइ त्यो च्याट स्याट गरेर त्यो टिभी सिभी हेरेर त्यो वाइफाई साइफाई भन्ने कुराले त बिगाऱ्यो नै बिगाऱ्यो है। के गर्ने, को कोसँग कुरा गरे हो?
के गरेको?
ओहो, कस्तो के बनाएको होला? ल हेर, प्लास्टिक जलाए नजला न, क्यान्सर हुन्छ बाबा भन्दा पनि कसैले मानेन। क्यान्सर भएर हस्पिटलै भरिसक्यो है। अब कति सम्झाउने है, सम्झिँदा नि सम्झिँदैनन्। लौ न, प्लास्टिक जल्यो भने त आगो पो लागेछ। लौ न बाबा, आगो लाग्यो भने। ए छोरी, कहाँ गयो? लौ न छोरी, छिटो आइज न। आगो लाग्यो, लौ न, छिटो आइज न छोरी। ए छोरी, ए छोरी, आगो लाग्यो, आगो लाग्यो। दमकल, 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 दमकल।
दमकल आयो, दमकल आयो।
झन्डै सखा भएको नि, म पनि मर्थेँ, त पनि बिहानै नभइकन मर्थेस् नि। भगवान्, म के भन्नु, यो बाउलाई जति भने नि हेर तार, भगवान्, यो तारले गर्दाखेरि नै हो बुझिस्। अब के गर्ने?
त्यो पवन हो नि पवन, उसले भनेर त्यो एम्बुलेन्सको नम्बर आएर त्यो
मतलब आखिर
त्यो नि उसैले सिकाएको नि मलाई, त्यही भएर यस्तो गरेको।
ए गएर कस्तो राम्रो काम गर्ने, कस्तो ज्ञानी गुणी विद्वान थियो नि केटा, के गर्नु तेरो पाउने देखि छैनन् त्यही केटालाई।
हजुर हजुर भइहाल्छ नि हजुर।
ए आगो लागेर के चस्मा लगाएर होला?
हजुरकै छोरासँग अब बिहा गरिदिने पाए त मन्त्रीज्यू हेर्नुहोस् है, अब हजुरकै छोरासँग अब हुन्छ भने त हामी बिहा गर्नु म तयार छु हजुर। अब तपाईँसँग सम्बन्ध गाएपछि त हस् हजुर, हस् हुन्छ, पक्का भयो हजुर। ल म घर आइपुगेँ हजुर। मन्त्रीज्यूको छोरासँग बिहा गर्ने कुरो पक्का गरेँ मैले।
के पक्का गर्नु नि, हामी बाँच्या छौँ र पक्का गरेर आयौँ, घर जलेर झन्डै सिद्धिया थियो।
लौ न होइन, के भएर यसरी घरमा आगो लागि भयो?
के हुनु नि, यही भयो, आगो लाग्यो, कसरी लाग्यो लाग्यो।
ल हेर,
के भयो हजुर?
यो आगो कसरी लाग्यो भन्ने कुरो मैले पत्ता लगाएँ। लु मैले पत्ता लगाएँ आगो कसरी लाग्यो भन्ने कुरो, कसरी लाग्यो भन्ने मैले पत्ता लगाएँ।
कसरी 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 कसरी?
त्यहाँ अघि नै त्यो हिजो अस्ति त्यो छोरी हेर्न आएका थिएनन्, तिनीहरूले चाहिँ नि घर यस्तो हुन्छ, त्यहाँ तारले गल्याङ गुजुङ भएर आगो लाग्छ भनेको थियो नि, तिनीहरूले सरापेर आगो लागेको, तिनीहरूले सरापेर आगो लागेको मेरो घर। न अहिलेसम्म नलागे आगो, अहिले किन लाग्छ?
ए बुढा, ए बुढा,
ल भन। अलक्षिण लगायो तिनीहरूले, अलक्षिण लगाएर गए तिनीहरूले।
मान्छेले सराप्दैमा, मान्छेले सोच्दैमा जे पायो त्यही हुन्छ त हुँदैन है। सोचेर हुने भएको भए, सोचेर हुने भएको भए मेरो राजेश समाजसँग बिहा हुन्थ्यो।
हुन्थ्यो राय समाजसँग बिहा। अनुहार हेर भने राति हिँड्दाखेरि भूत भनेर मान्छे तस्लिन्छन्। कति राय समाजले बिहा गर्ने गर्छु। हेर अब नचाहिने कुरो नगर। अब त्यस्तै कुरो गर्ने भए त मेरो पनि त्यो हिरोइन थियो नि प्रियङ्का कार्की, त्योसँग कुरोकानी भएर झन्नै बिहा भएको, झन्नै बिहा भएको। कहाँबाट यस्तो खपर फुटेसँग बिहा गरेर दुनियाँ छ अधिकार।
म पनि राम्रै छु नि है, म राम्रै छैन त।
ल
मैले मलाई भेटाएको भए अस्ति नै बिहा गर्छु भन्नुभएको थियो है तपाईँले।
अब दुई चार दिनमा त बिहा गर्छु भन्छ नि उनीहरूले पहिले। ए अब धेरै कुरो नगर, यहाँ मान्छेलाई यसो चिन्ता भएकोलाई धेरै जिस्किने होइन। अब यो तार सार जे छ अब बत्ती सत्ती बनाउनु परिगयो, अब बत्ती आउँदैन, त्यो बत्ती बनाउने मान्छेलाई गर तुरुन्त राम्रोसँग बत्ती बनाइदिए भनेर आउँछु म। कुरो बुझ्यो?
जेसुकै गर, जाऊ भन्न छिटो जाऊ।
ल धेरै छोराहरू बस्छु यहाँ आफूलाई मन्त्रीसम्म लिङ्क भएको मान्छे लु जा।
मन्त्रीसँग गफ गरेर बस्ने होइन नि फेरि। कुरा कस्तो ठुलो गरेर के आउनु भने घरको
मान्छेको छोरा कस्तो छ?
के थाहा कस्तो छ, मैले देखाएको भए पो।
मान्छेको छोरा
त्यो केटा मैले कसरी ल्याउने होला त? लौ ल कसो गर्ने होला त? जेसुकै होस् ल आइज, मन्त्रीसँग झन् बिहा गरेर नजाने।
माया नै माया छ तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु भक्तपुर गाउँमा। ए सर पो हो के अरे? मालालाई भेट्छु भनेको खै यही चोकमा आउँछु भनेको अहिलेसम्म आएको छैन उनले। बाउ टिमुर्की जस्तै छोरी पनि टिमुर्की क्या? हेलो, टावर त छ त। हेलो, ए आइपुग्यो।
कसलाई फोन गरेर होइन, मेरोमा त फोन आएको छैन त।
गरेको त हो, तर एनसिएलको त्यो राम्री मैयाले बोलिरहेको रहेछ, केही बुझिनँ। ल ठिकै छ, आऊ ल। ए साँच्चै के त्यो घरमा त्यत्रो आगो लाग्थ्यो नि होइन, त्यहाँ दमकल आएर निभायो नि,
अँ, त्यो नम्बर गएको थियो नि, त्यसमा फोन गरेर आएर निभायो नि, धेरै क्षति भएन त्यो तारले।
धन्न ठिक भयो। अनि साँच्चै के यो हुन्छ नि तिम्रो घरमा मैले अस्ति पनि भनेँ, फेरि पनि भन्छु कि म त्यो तार।